भुरा ओइ आऊ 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 भुरा हो। ल म आमा आइपुगेँ।
ल।
यी चाहिँ लोकल कुखुराहरू हुन्।
हजुर, कति पो छन् भन्नुभयो?
यहाँ 2-2.5 छन् भन्ने अनुमान छ मेरो, ठ्याक्क अब गनिँदैन,
250 जति। यसलाई केले पो अल्झाउनु भएको थियो?
त्यतिकै अल्झिएको थियो, भागिहाल्दैन।
ए, यिनीहरूलाई दाना पानी चाहिँ कसरी दिनुहुन्छ?
यिनीहरूलाई दाना बिहान धान र मकैको मल्खु, बेलुका चाहिँ अब पकाएर मकैको मल्खु पकाएर यो चाहिँ यो अन्न स्टोक, यो मकैलाई मल्खु पारेर मकै दानै राख्दाखेरि रहँदैन।
हजुर हजुर। हजुर हजुर हजुर
यो मैले आफ्नै खेतमा उत्पादन गरेको मकै यसरी मल्खु पारेर मिलमा, आफ्नै घरको मिलमा मल्खु पारेर अब यसलाई राख्छौँ।
हजुर हजुर
राखेपछि यो चाहिँ दाना चाहिएपछि यो अनि भटमास, केही गहुँ र धान मकै मिसाएर पिसेर अनि यिनीहरूलाई दाना बनाएर खुवाउने गरेको छ।
हजुर हजुर। ए, आफै तयारी गर्नुहुन्छ?
आफै तयारी गर्छौँ।
ए, दाना बनाउने आइडिया चाहिँ कसरी लिनुभयो, कहाँबाट लिनुभयो?
यो आइडिया चाहिँ हामीलाई अब यहीँ भेटनरीको पदम राई सरले यो दाना पनि यसरी बनाए चाहिँ अलिक कम खर्चिलोमा हुन्थ्यो भन्ने कुरा गर्नुभयो, हुँदो रहेनछ भनेर मैले ट्राई गरी हेरेको, त्यसैले काम दिएपछि अहिले हामी अरू दाना चाहिँ जस्तै यो मकैहरू सकियो भने हामीले किन्नै पर्छ मखान दानाहरू, अब यो भएपछि किन्नु परेन।
हजुर हजुर हजुर। ए, हामी घाँस खेतीमा आइपुग्यौँ। यो हजुर, यो यसमा चाहिँ जस्तो अब यो खेतीमा नि, अब यो कुन ढुस हो, यो के भन्छ यसलाई?
यो घाँस खेती। हजुर, यो सुपर नेपियर भन्छ यसलाई।
यो सुपर नेपियर।
हजुर,
ए, सुपर नेपियर, डाले घाँस सबै थोक मिसाएर लाउनु भएको छ।
सबै यो चाहिँ जस्तै अब यो बुट्टा बुट्टाहरू डाले घाँसका रुखहरू भए, यो चाहिँ सुपर नेपियर घाँस हो।
हजुर
यो बर्खाभरि चाहिँ एकदम धेरै झारहरू भएको कारणले यसलाई गोडेर अब यहाँ जुतो र सुली मल हालेर यो ड्याङ लगाइँदैछ अहिले।
हजुर हजुर। ए हजुर। ए, अहिले चाहिँ जुत्तो सुलीमा राखेर ड्याङ लगाउँदै हुनुहुन्छ।
हजुर, यो ड्याङ आज लगाइसक्यो।
हजुर।
यो खुट्टी पल्लो खुट्टी अहिले काट्दै गरेको छ।
ए हजुर।
अब त्यो सकिसकेपछि यो मेरो घाँस भएको जग्गा 7 कट्ठामा घाँस लगाएको छु।
ए, पुरै 7 कट्ठामा अहिले घाँस लाउनु भएको छ।
7 कट्ठामा घाँस छ।
यो चाहिँ बाख्राकै लागि, स्पेसली बाख्रा र गाईकै लागि भनौँ न।
बाख्राकै लागि, गाई बाख्राका लागि।
हजुर
यो घाँस चाहिँ हरामेस कहिले हिउँद बर्खै कहिले पनि खाली हुँदैन।
हजुर
अब यो काटिसकियो, ठ्याक्क काटिसकेर यसलाई गोडियो, त्यहाँ काटिँदैछ।
हजुर।
त्यो सकिँदा सकिँदा यो काट्न हुन्छ।
हजुर। जनशक्ति चाहिँ अभाव हुँदाखेरि होइन, के यसो छिमेकीहरूलाई पनि अथवा?
हजुर, होइन, जनशक्ति चाहिँ प्रत्येक दिन एकजना मान्छेले चाहिँ यहाँ रोजगारी पाउनु भएको छ।
हजुर हजुर। ए हजुर।
यहाँ काम गर्ने मान्छेले दिनको बिहान बेलुका खाना दिएर 800 रुपियाँ दिनुपर्छ।
ए हजुर। ए, त्यसरी लगाइरहनु भएको छ।
प्रत्येक दिनै लाग्छ, प्रत्येक दिन, किनभने यो घाँस व्यवस्थापन गर्नु पर्यो।
अब हजुर।
र अब यता यो धान खेती पनि हो, त्यसले गर्दाखेरि यो यतापट्टिको धान खेती पनि हो।
ए, यो यतापट्टिको धान खेती पनि हो? धान खेती कति छ यहाँ तपाईँको?
यहाँ 1 बिघा छ।
ए, यतापट्टि चाहिँ 1 बिघा।
यो धानको 1 बिघा छ,
हजुर। ए हजुर।
धान 1 बिघा छ। यो 7 कट्ठामा यो घाँस छ। र यो मान्छे चाहिँ हरामेस कहिले एक दिन पनि पानी आयो कहिले कहिले भने मात्रै, नभए मान्छे चाहिँ टुटेको हुँदैन।
हजुर। अनिवार्य।
अनिवार्य आफू पनि लाग्छु। यो बिहानभरि आफैले मैले फाँडेर यो सरसफाइ गरेर बिहान
हजुर। ए, यो जस्तो घाँस काटिसक्नुभयो, अब यो यसरी सरसफाइ गरेपछि यसमा मल जुत्तो राखेर
जुतो, अब यसलाई चाहिँ गोबर हाल्ने, त्यहाँ चाहिँ जुतो र सुली हाल्यो।
ए यसलाई। हजुर
यो अब यो उम्रिँदैछ भर्खर, यो काट्दै गरेको घाँस हो।
हजुर।
यो उम्रेकोमा जुतो र ठ्याक्क गोबर मल हालेर अनि दुईपट्टिबाट ट्याक्क ड्याङ लाएपछि अब पानी सुक्खा हुँदै गएपछि चाहिँ पानी लगाउनुपर्छ पैनीबाट।
हजुर। ए हजुर, यहाँ पैनी लाग्छ?
पैनी लाग्छ, पैनीबाट पानी नै हाल्ने गरेको छ। पानी हाल्नै पर्छ, पानी हालेन भने यसले टुसा हाल्दैन।
हजुर।
यो चाहिँ जुन अहिले काट्दै गरेको घाँस हो यो।
यो परको चाहिँ। हजुर।
र
यसमा जस्तो डाले घाँस चाहिँ के के लाउनु भएको छ? यो किम्बु देखिँदैछ।
डाले घाँसमा किम्बु, कटर, खरी घाँस, खमारी, इपल, त्यो परको घाँस के पो हो त्यसको ठ्याक्क मैले नाम बिर्सेँ।
हजुर हजुर। ए हजुर।
यो 8-9 जातको छ यो घाँस पनि।
हजुर। ए, 8-9 जातको छ डाले घाँस।
8-9 जातको घाँसहरू। ओइ भटोमा चाहिँ यो,
हजुर।
अनि सबभन्दा बढी मन पराउने चाहिँ नेभारो पनि छ।
ए
यो यताको चाहिँ यो नेभारोहरू हो।
नेभारो, हजुर। ए, बाख्राले साह्रै धेरै मन पराउने त्यो चाहिँ।
यति छ। यो चाहिँ जस्तै उहाँ सुपारी बगानभित्र पनि सबै घाँसै छ।
हजुर
खेती नै मेरो चाहिँ प्रायः जसो धान रोप्नेमा धान रोपियो, यति जग्गामा चाहिँ जम्मै खेती घाँसहरूको मात्रै खेती छ।
हजुर। सुरुमा यो घाँस लगाउनु भयो नि, त्यति बेला प्रतिक्रिया चाहिँ कस्तो आउँथ्यो?
हजुर, यो सुरुमा चाहिँ मैले यो डाक्ला सुपर नेपियर घाँस रोपेर अब फर्म चाहिँ थाल्ने निर्णय गरियो।
हजुर।
आएर खोर बनाउन सुरु गरेँ। गरेपछि खोर मात्रै बनाएर भएन, अब घाँस चाहिँ के गर्ने होला भनेर विचार गर्दा यो घाँसको बिउ किन्न पाइन्छ भनेपछि यो मैले शान्तिनगरबाटै ल्याएको यो घाँसको बिउ पनि।
हजुर। हजुर।
यो घाँसको बिउ किनेर यहाँ ल्याएपछि यो बौलाई भने मलाई गाउँघरका सबैले यो धान तोरीहरू फल्ने यस्तो राम्रो उत्पादन हुने खेतमा यो के गरेको भनेर सबै मान्छेहरू हाँस्नुभयो।
हजुर।
तर अब अहिले यो घाँसको विशेषता बुझेपछि चाहिँ सबै साथीहरूले घाँस रोप्नु भएको छ।
अहिले त बिउ पनि माग्नुहुन्छ होला।
अहिले चाहिँ बिउ चाहिँ प्रायः मेरैबाट लानुहुन्थ्यो।
हजुर।
अनि बिउ अलिअलि भएपछि चाहिँ यहाँ बर्खामा चाहिँ यो घाँस बढी हुन्छ। मकैको घाँस भएको बेलामा चाहिँ मकैको पत्ता टुप्पाहरू भएको बेलामा यो घाँस बेसी भएपछि सबै डाक्ला निकालेर बाटामा त्यहाँ हुँदी यो आली हुँदी थुपारेको हुन्छ।
ए हजुर।
त्यो बेला चाहिँ गाउँघरका साथीभाइहरूले फ्रीमै लानुहुन्छ अहिले चाहिँ।
ए
जस्तै मैले चाहिँ आफूले किनेर ल्याएको सबै।
हजुर। साथीभाइले त्यो घाँस हामीले जस्तो हजुरले चाहिँ बाहिर निकाल्नु भएको बेला, डाक्ला निकाल्नु भएको बेला चाहिँ लैजाउनुहोस् भनेर छोडिदिनुहुन्छ।
लानुहुन्छ, सबैले रोप्नु भएको छ। यो खेत खेतमा हेर्न सकिन्छ अहिले सबैले धान रोप्नै छोडेर एक एक गरा एक एक गरा रोप्नु भएको छ।
हजुर। हजुर।
अहिले घाँस कसले कसको चोर्ने भन्ने छैन हाम्रो यहाँ चाहिँ, त्यस्तो समस्या छैन।
आफ्नैमा छ।
होइन, जस्तै म धुले घाँसै खुवाउँदिनँ।
हजुर।
धुले घाँस खुवाएँ भने चाहिँ बढी नामले पर्ने त्यो समस्या हुँदो रहेछ।
ए हजुर।
यो घाँस चाहिँ यो डाक्लै भएको कारणले त्यस्तो हुँदैन।
हजुर।
यो धुले घाँस यो बाटा आउँदीको यस्तो यो घाँसहरू चाहिँ हामी काट्दैनौँ, यो अरूले नै लानुहुन्छ।
ए त्यो छोडिदिनुहुन्छ।
होइन, अरू साथीभाइले नै लानुहुन्छ त्यो घाँस चाहिँ।
यो एकचोटि जस्तो अब अहिले काट्दै हुनुहुन्छ नि, यो कति महिनामा यतिको हुन्छ फेरि यो?
हजुर, यो 1.5देखि 2 महिनामा हुन्छ काट्न, फेरि काट्न हुन्छ।
ए 1.5 देखि 2 महिना फेरि काट्नुहुन्छ भनेपछि?
हिउँदमा चाहिँ अलिक लामो समय हुँदो रहेछ, अलिक कठाङ्ग्रेर पलाउँदो रहेनछ।
हजुर। हजुर।
बर्खामा त 1-1.5 महिनामै भइहाल्छ। यो भर्खर हिजो अस्ति काटेको 15 दिन पनि भएको छैन, अब यत्रो यत्रो भइ त हाल्यो,
यो बढ्न थालिसक्यो।
बढ्न थाल्यो। अहिले यसरी अब यो बाटा बाटा आउँदै पनि यो घाँस छ उपर हेर्न आलीभरि सबै यो घाँस हामीले चाहिँ यसरी अब यो घाँस व्यवस्थापन गरेका छौँ।
हजुर। हजुर।
घाँस र खोर भएपछि यो काटेर 3 बिट 4 बिटा घाँस लाँदाखेरि ती 5-6वटा गाई बस्तु र ती 50-60वटा बाख्रा अगाउँदो रहेछ।
हजुर।
त्यत्रो धेरै घाँसै चाहिँदो रहेन रहेछ क्या।
मजाले अगाउँछ। व्यवस्थापन गर्न जान्दाखेरि।
जान्दाखेरि जस्तै अब दिनै काटो अनि एक एक मुठो हालो, फेरि हालो, फेरि हालो गऱ्यो भने चाहिँ समस्या।
हजुर।
के भयो बिन्दे भाइ, आइज खाजा खाउँ जाउँ।
ए
हँ, अहिले खाएर आएर सक्नु नि, आइज जाउँ, मैले खाजा ल्याउन भ्याइनँ। ल आइज भाइ।
धान खेती चाहिँ कति छ भन्नुभयो
धान खेती यहाँ 1 बिघा छ यो पर्तेर।
यो परतिरपट्टि?
यो चाहिँ यो नयाँ यो अगुवा धान हो। यो धान चाहिँ अब लगभग 22 दिनभित्रमा काट्न हुन्छ।
हजुर। ए अब 22 दिनभित्रमा। हजुर।
यो तरारा 2 भन्ने धान हो र मसिनो चाहिँ धान 1 बिघा रोपेको छु। अरू चाहिँ जम्मै यही धान छ, अगुवा धान नै छ जम्मै।
ए हजुर। हजुर। तोरीहरू कति फलाउनुहुन्छ?
तोरी मेरो लगभग 17-18 मन वर्षमा फलाउँछु,
भनेपछि कृषिमा अलिकति ध्यान लगाएर काम गर्ने हो भने निराश बन्नुपर्ने रहेनछ।
पर्दैन, किनभने त्यो जुतोको कारणले यो तोरी फलेको हो। मकैहरू जस्तै पहिला हाम्रो यति मात्रै खेत थियो, यही खेतले हामीलाई भात खान धौधौ हुन्थ्यो 5-6 जनाको परिवारलाई।
हजुर। हजुर।
यो अहिले जुन यो मैले फर्म खोलिसकेपछि यहाँको धानै बेच्छौँ हामी, धान बेच्छौँ भनेपछि त्यो मल नभएको कारणले उत्पादन नभएको रहेछ नि त।
अहिले धान बेचिदिनुहुन्छ। हजुर। हजुर।
र तोरी छर्दाखेरि बाँझैमा छरिदिन्छौँ हामी, त्यो जोत्ता बढी पैसा उठ्छ भनेर। त्यो मल भएपछि एकै सरको त्यो काँटा हलोले जोतेकोमै तोरी ढकमक्क। अब यहाँ लगभग यो 1 बिघामा चाहिँ 22-23 मन तोरी फलो
हजुर। एक बिघामै।
1 बिघामै भनेपछि एउटा सिधै डाइरेक्ट एउटा मात्रै हेर्दाखेरि मान्छेलाई घाटा भयो जस्तो।
ए भनेपछि हजुर।
अनि यसो गऱ्यो, यसको सबभन्दा मान्छेले नबुझेको कुरा चाहिँ के भने यो मान्छेलाई त कस्तो भने आजै पालो भोलिपल्ट चाहिन्छ, त्यो चाहिँ हुँदैन यसमा। 1-1.5 वर्ष चाहिँ पर्खिनु पर्यो।
धैर्य गर्न सक्नु।
जस्तै धान रोपियो, त्यो धान बेचेको पैसाले दाना पानी चलाउँदै गऱ्यो भने पनि मकै रह्यो भने मकै रहेको पैसाले पनि यसो त्यो घुमाइराख्नु पर्यो र लास्टमा आउँदा यसको चाहिँ एकै मुष्ट आउँछ।
ए यो खेत पनि तपाईँकै हो?
हजुर, यो धान खेती।
यो धान खेती यता भयो होइन?
हजुर,
अनि यो यतापट्टि यो डाले घाँस, तपाईँ अघि अनौपचारिक कुरा भन्दै हुन्थ्यो, म चाहिँ जङ्गल बनाएर जङ्गल मन पराउने मान्छे भन्नुहुँदै थियो होइन?
यो डाले घाँसहरू, डाले घाँस भित्र सुपारी होइन, जङ्गल चाहिँ अब डाले घाँस रोपेपछि त अब जङ्गलै जस्तो भयो नि त यहाँ।
हजुर। यो किम्बु चाहिँ कतिपटक काट्न मिल्ने रहेछ?
यो किम्बु वर्षमा चाहिँ 4 देखि 5 पटकसम्म हुन्छ।
ए, 4 देखि 5 पटकसम्म मजाले काट्न मिल्छ।
मजाले काट्न मिल्छ।
ए, यता ठुल्ठुलै भएको रहेछ नि त नि किम्बुहरू पनि।
यो पहिलेकै रुखहरू हुन्, यी भर्खर काटिसकेका रुख हुन्।
भर्खर काटिसक्नुभयो।
यी भर्खर काटिसकेका हुन् र यसलाई सरसफाइ पनि गर्दैछु। यति मात्रै रहेको छ।
हजुर।
यतापट्टि यसरी गोडेर एकदम पस्नलाई सहज, मान्छे सहजै यसरी सफा यो गर्दा गर्दै रहेको छ।
ए हजुर। हजुर
यसलाई अब यो नेभारो हो, जस्तै यो नेभारोको बिरुवा हो, यो नेभारो घाँस हो, डाले घाँस, डाले घाँस र सुपारी छ।
हजुर। यो हजुर। ए, यहाँ चाहिँ डाले घाँस र सुपारी। हजुर
यो डाले घाँसहरू, यो लटरहरू हो, यो कटर हो, यो यसरी हरेक किसिमका बिरुवाहरू लगाइराखिएको छ।
हजुर। ए, जस्तो अब यसरी बिरुवा लगाएपछि त घाँस पनि सहज भयो नि त आफूलाई धेरै।
घाँसको सहज भयो। बेलुका चाहिँ डाले घाँस हाल्ने गरेका छौँ हामीले।
हजुर।
एक एक अँगालो डाले घाँस हालिदियो, चट्ट खान्छन्, रातभरि खाइराखेका हुन्छन्।
ए हजुर।
जस्तै अब यो यत्र नेभाराका ठुल्ठुला रुखै छन् नि, ठुल्ठुला भइसकेका छन्।
हजुर, भित्रभित्र सबै डाले घाँसै रहेछ नि त।
यी ठुल्ठुला। हजुर,
यो डाले घाँस र सुपारी एकै ठाउँमा हुँदाखेरि असर गर्दो रहन्छ सुपारीलाई?
त्यस्तो खोइ केही असर गरेको छैन, सुपारी राम्रो फलेको देखिन्छ।
हजुर
मैले यो यहाँ यति सुपारी चाहिँ लगभग कति छ जग्गा त अब मैले ठ्याक्कै अनुमान गरेको छुइनँ। यो सुपारी चाहिँ मैले 60,000 पैसामा ठेकामा दिइसकेको छु, अस्ति बैना गरिसकेको छ।
हजुर हजुर। ए, दिइसक्नु भएको छ।
र यहाँ कोलाहरू जस्तै अब यता चाहिँ यो कोलाको पत्ता घाँस पनि भयो, कोला कोला फल हो।
हजुर। हजुर। फल अब आफूलाई भयो। हजुर। यो आफूलाई।
यसरी कोलाहरू राम्रै फलेको छ, राम्रै छन् कोलाहरूका घरि।
हजुर। जस यो तपाईँको बाख्रा पालन साथसाथै मिश्रित कृषि प्रणाली।
त्यो पाक्न लागेको कोला
हजुर। ए, त्यो पाक्न लागेको छैन त्यो परको?
ढलेछ भने पाक्न पनि लागेको छ, त्यो ठिक्क भयो, अब ढाल्नै पर्ने थियो दसैँलाई।
हजुर।
र त्यतापट्टि चाहिँ नयाँ सुपारीका बिरुवाहरू भर्खर लगाइँदैछ।
ए, उतापट्टि। हजुर
यो जम्मै यो घारी जति हेर्नुहुन्छ नि सबै घारी यो डाले घाँस, यो पनि व्यवस्थापन चाहिँ सबै अब अझै बढाउँदा अब सहज छ।
हजुर।
अब किनभने घाँसहरू रोपिराख्नु पर्दैन।
अझै। हजुर, घाँस भइहाल्यो।
घाँस भयो यो अब सबै यसरी।
हजुर।
यो पल्लो सुपारी घारीभित्र चाहिँ कुखुरा पालन छ।
ए, यो पल्लो सुपारी गाडीभित्र?
हजुर, पल्लो सुपारी घारीभित्र कुखुरा छ।
ए हुन्छ, हामी त्यो पनि हेरौँ ल।
र यहाँ चाहिँ मरिच भर्खर सुरु पनि गरेको छ। मरिचलाई यो मरिचहरू यसरी लगाउन सुरु गरेको छ।
ए मरिच। हजुर। ए, यतापट्टि लाउनु भएको छ। हजुर हजुर। ए ए बाख्राको मुनि पनि पुरै सफा गर्नुहुँदैछ नि त नि?
यो बिहान यहाँ माथि बढाएर अनि मुनि बढाएर उनीहरूलाई भरे बस्न असुविधा हुनु भएन।
हजुर। यति भए सहज भयो।
यहाँ चाहिँ अलिकति होचो भएको कारणले म निहुरेर पस्नु सक्दिनँ।
हजुर।
यो पहिले बनाएको खोर थियो, त्यहाँबाट उता चाहिँ अलिक उकास गरियो, यति चाहिँ अब रहिराखेको छ यसलाई पनि।
ए हजुर। यो चाहिँ पुरानो खोर अलि होचो भइरहेछ।
र यो कुटी काट्ने मेसिन, हजुर, यो साइलेस चाहिँ प्याकेजिङ गरेको साइलेस यो होइन, यो चाहिँ यो मेसिनले बनाएर यो चाहिँ किनेर ल्याएको।
ए, कुटी काट्ने मेसिन यो। साइलेज। ए, आफै बनाउनु भएको?
यो खालको मेसिन चाहिँ हामी जो कोहीसँग हुँदैन।
ए, यो चाहिँ किन? हजुर
यो चाहिँ हरिया मकैहरू आफ्नो यहाँ मकै दिएर अनि त्यो चाहिँ उनले चाहिँ बनाएकै मैले ल्याएको,
हजुर। ए, जस्तो सट्टापट्टा जस्तो।
सट्टापट्टा गरेर ल्याएको। यहाँ 100 किलो छ, एक पोकामा 100 किलो।
ए हजुर, 100 किलो एक पोकामा।
एक पोकामा 100 किलो छ।
ए, बाख्राले साइलेज पनि मजाले मन परायो।
साइलेस त मजाले खान्छ त्यो साइलेस, यो परालहरू यो सबै मिसाएर अनि मोलेर अनि बेलुका कुटिहाल्ने गरेको छ।
हजुर हजुर। ए ए हजुर। ए, यता सबै लोकल कुखुरा।
यो चाहिँ लोकल कुखुरा। ओइ आऊ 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 भुरा हो, ल म आमा आइपुगेँ।
ए ल।
यी चाहिँ लोकल कुखुराहरू हुन्।
हजुर। कति पो छन् भन्नुभयो?
यहाँ 2-2.5 छन् भन्ने अनुमान छ मेरो, ठ्याक्क अब गनिँदैन,
250 जति। यसलाई केले पो अल्झाउनु भएको थियो?
त्यतिकै अल्झ्याएको थियो, भागिहाल्दैन।
ए ए यिनीहरूलाई दाना पानी चाहिँ कसरी दिनुहुन्छ?
यिनीहरूलाई दाना बिहान धान र मकैको मल्खु, बेलुका चाहिँ अब पकाएर मकैको मल्खु पकाएर मखान दाना मिसाएर यो आरी आरीमा हालिदिने गरेको छ।
हजुर हजुर। ए, यो आरी आरीमा हालिदिनुहुन्छ।
आरी आरीमा हालिदिन्छौँ।
यिनीहरू फुल पार्दैछन्?
यिनीहरू कोही अन्डा पार्दैछन्, कोही अब यहाँ ओथारा बस्ने बेलाका छन्,
हजुर। ए, पथारा बसेछ। ए, अन्डा पनि राम्रो साइजको रहेछ त।
ठुल्ठुलै अन्डा पार्छन्।
हजुर। ए, यो चाहिँ कसरी सोच आयो कुखुरा पनि राखौँ भन्ने कुरा चाहिँ?
यो कुखुरा पनि सँगसँगै हाल्दा यो कुखुराले चाहिँ जस्तै दानामा ठुलो मात्रा टेवाहरू पुर्याउँदो रहेछ।
हजुर। ए ए हजुर।
जस्तै यो चाहिँ अब 1 क्यारेट निक्ल्यो भने 600 त आयो नि, प्रत्येक दिनको आम्दानी भयो नि त।
हजुर।
यो चाहिँ अब पोथीहरू चाहिँ बेच्नु नआउने रहेछ, पोथीहरूलाई चाहिँ अन्डा पार्न राख्ने, अब भाले जति चाहिँ सबै बेचिन्छ, पोथीले अन्डा पार्छ अनि अन्डा दैनिक आमदाम चाहिँ यो हो।
ए हजुर हजुर। ए, अहिले कति जति अन्डा दिन्छन् यिनीहरूले?
अहिले चाहिँ भर्खरै पारिसकेका छन्। अस्ति चाहिँ 2-3 क्यारेट पनि निक्लिँदै थियो, हिजो चाहिँ 15 कि 17वटा मात्रै थियो हिजो।
हजुर हजुर। ए
अब यो एकै खेपमा पार्छ अनि फेरि 1-2 दिन पार्दैनन्, फेरि पार्छन्, त्यस्तो हुँदो रहेछ नि त यिनीहरूको त।
हजुर। ए यिनीहरू दिन 3 छिमलको।
र यहाँ 3 छिमलको कुखुरा छ क्या, 3 छिमलको छ।
हजुर
पहिलेको लटमा अलिक धेरै छन्, धेरै अन्डा निक्लिन्छ, दोस्रोमा अलिक थोर निक्लिन्छ।
हजुर हजुर।
र यो लटकाले अन्डा पार्न थालेका छैनन्।
ए अलि साना खालका।
यी साना खालका हुन्, यिनीहरूले कुनैले पनि अन्डा पार्न थालेका छैनन्। अब यिनीहरूले लगभग यो कार्तिकदेखि अन्डा पार्नुपर्छ भन्ने हो मेरो अड्कल।
ए हजुर। भनेपछि यिनीहरूले पनि राम्रो नाफा दिँदैछन्।
यिनीहरूबाट राम्रै छ। यो अलिकति व्यवस्थापन चाहिँ अस्ति त्यो बर्खामा अब खेतीतिर लागेर यो बालुवा पुर्नुपर्ने थियो, यिनीहरूलाई पनि बालुवा चाहिँदो रहेछ खानालाई।
हजुर हजुर। हजुर।
यो जति गिटी बालुवाभित्र हालिदिएर उनीहरूले खाना पाए उति अन्डा पार्दो रहेछ यिनीहरू।
ए ए हजुर
र खेल्ने ठाउँ चाहिँ यहाँ अब 1-1.5 कट्ठा जति जम्मै वरिपरि बारेको छ, यही बारेको ठाउँमा खेल्छन्, यहीँ बस्छन्।
हजुर। ए राति अब यसरी गुणगुणमा छिर्नेलाई।
राति चाहिँ यता हुलिन्छ, राति यहाँ हुलिन्छ यो दुईवटा खोरमा, दिउँसो चाहिँ यतै हुन्छन्।
हजुर। यी कहाँबाट ल्याउनु भएको थियो बच्चाहरू?
यी लगभग 100-150 चाहिँ यहीँ नै ओथारा गरेर निकालेका चल्लाहरू हुन् घरमै।
ए हजुर।
हामी चाहिँ अब कार्तिकदेखि उता चाहिँ ओथारा दिएर वैशाखसम्म दिन्छौँ, त्यहाँबाट यता चाहिँ खुरुखुरु अन्डै मात्रै बेच्छौँ।
ए अहिले चाहिँ अन्डा नै बेच्नुहुन्छ है?
अन्डा मात्रै बेच्छौँ। बर्खामा चट्याङहरू पर्ने, हावा हुन्डरी आउने, अनि बच्चा निकाल्दो रहेनछ, कम निकाल्दो रहेछ,
बिरालो आयो यसले केही गर्दैन?
केही गर्दैन।
अब तपाईँको पेसा व्यवसाय होइन सबै कुराहरू हेरियो, तपाईँले गर्नुभएको कामहरू एकदमै राम्रो काम गर्नुभएको छ।
हजुर
अब यो भिडियो मैले सामाजिक सञ्जालमा पनि राख्छु होइन।
हजुर।
जस्तै यो भिडियो हेर्नुहुने हाम्रो चाहिँ युवा साथीहरू अथवा दर्शक श्रोताहरू भनौँ न, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? हामी कार्यक्रमको अन्त्यमा छौँ अहिले।
यो केही पनि हुँदैन भन्ने सोचलाई चाहिँ पर राखेर एउटा कुखुरा पाले पनि म चाहिँ यहाँ मालिक हुन्छु भन्ने सोच लिएर लागेको लागै गर्नुपर्छ, हुन्छ, अनिवार्य हुन्छ, नभएर त्यसले धरै पाउँदैन।
हजुर, अनिवार्य हुन्छ। हजुर
हुनुपर्छ र हुन्छ भने भइराखेको पनि छ, तर त्यो आत्तिएर यता जाउँ कि उता जाउँ गऱ्यो भने चाहिँ त्यो सम्भव हुँदैन।
हजुर।
लागेपछि लागिराख्नु पर्यो। त्यसको औषधि उपचार कसरी खुवाउने, कहिले दबाई खुवाउने र कुखुराहरूलाई पनि भिटामिन कति दिनमा हाल्ने, त्यो चाहिँ ठ्याक्कै लेखेर टिपोट गरेर अथवा हाम्रा पशुपन्छी शाखाका साथीहरूसँग सरसल्लाह लिएर त्यो सबै टिपोट गरेर राख्यो भने डाक्टर बोलाइ पनि राख्नु पर्दैन, आफैले गर्न सकिन्छ।
हजुर हजुर। हुन्छ, समय दिनुभयो हजुरलाई धेरै धन्यवाद है।
हस्, नमस्ते। तपाईँलाई पनि धेरै धेरै धन्यवाद।